पथरी शनिश्चरे दुई घर भएकी 41 वर्षीय राजकुमारी राईले मिटर ब्याजमा 11 वर्ष अगाडि लिएको 50,000 रुपैयाँ ऋण अहिले उनलाई गलपासो बनेको छ। फूलको व्यापार गर्दै आएकी राईले 2069मा भाइ धनबहादुरलाई वैदेशिक रोजगारीमा मलेसिया पठाउनको लागि पथरी शनिश्चरे 8 की धनमाया राईसँग 50,000 रुपैयाँ ऋण लिएकी थिइन्। 50,000 ऋणको ब्याज 15 दिनमा 5,000 रुपैयाँ बुझाउँदै आएको उनी बताउँछिन्। 2076 सालसम्म उनले ऋण लिएको धनमायालाई 50,000को सावा र ब्याज गरेर 25 लाख रुपैयाँ दिइसकेको राजकुमारीको भनाइ छ। अझै 9 लाख रुपैयाँ दिनुपर्ने भन्दै धनमायाले दिनरातको टर्चर दिने गरेको उनले सुनाइन्। विभिन्न मितिमा ऋण लिएको 1 लाखको 29 लाख रुपैयाँ बुझाइसके। धनमायाले उल्टै खाली चेक लगेर 12,60,000 तिर्नुपर्ने देखाउँदै अहिले चेक बाउन्सको मुद्दा हाल्नु भएको छ। पीडित लीलावतीले भनिन्, 50,000 रुपैयाँ लिएको ऋणको ब्याज 15 दिनमा 5,000 रुपैयाँ दिने गरेको थिए। ब्याज तिर्न नसकेपछि सावामा गाभ्ने गरेको थिए। त्यसपछि 1 लाखको 10,000 ब्याज हुन थाल्यो। फूलको पसल गर्दै आएको थिए। 6 वर्षमा मैले 25 लाख दिइसके, अझै 9 लाख तिर्नुपर्ने भन्दै अहिले दिनहुँ धम्की आउने गरेको छ। गाउँमा मिटर ब्याजमा ऋण लगाउने धनमाया र उनको केटाहरूको गाली सहन नसकेपछि गाउँको भद्र भलाग्दीलाई भनेर जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिन आएका छौँ। जिल्ला प्रशासन कार्यालयमा भेटिएकी राजकुमारीले भनिन्, गाउँमा मिटर ब्याजको आतंकले सहन नसक्ने भयौँ। हामीलाई न्याय दिलाइदिन हामी पीडितहरू प्रशासनमा आएका हौँ। यसरी मिटर ब्याजमा लगानी गर्ने पथरीकी धनमाया राईबाट पीडित भएर आएकी राजकुमारी मात्रै होइन, उनीसँगै आएकी अर्का पीडित पथरीकी लीलावती राईको पनि समस्या उस्तै छ। उनले पनि धनमायासँग 1 लाख रुपैयाँ ऋण लिएकी थिइन्। 1 लाखको 19 लाख रुपैयाँ दिइसक्दा पनि अझै सावा र ब्याज तिर्नुपर्ने भन्दै धम्की दिने गरेको गुनासो गरिन्। विभिन्न मितिमा ऋण लिएको 1 लाखको 29 लाख रुपैयाँ बुझाइसके। धनमायाले उल्टै खाली चेक लगेर 12,60,000 तिर्नुपर्ने देखाउँदै अहिले चेक बाउन्सको मुद्दा हाल्नु भएको छ। पीडित लीलावतीले भनिन्, लेनदेनको कागज नदेखिए पनि लीलावतीले मनमायालाई चेक दिएका थिए। ऋण लिँदा ग्यारेन्टीका लागि दिएको ब्ल्याङ्क चेकमा धनमायाले मनलाग्दी रकम भरेर आफूलाई फसाएको उनको भनाइ छ। धनमायाबाट पथरी शनिश्चरेका राजकुमारी राई, चन्द्रकला राई, गंगा राई, देवकी पौधार पीडित भएको भन्दै मिटर ब्याजमा लगानी गर्नेलाई कारबाहीको माग राख्दै उनीहरूसहित पथरी शनिश्चरेका पूर्व नगर प्रमुख दिलीप कुमार राईसहित विभिन्न राजनैतिक दल र सङ्घ संस्थाका प्रतिनिधिहरू बिहिबार मोरङका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवलाई भेटेका छन्। उनीहरूले गाउँका सिधा सिधा सर्वसाधारणहरूलाई मिटर ब्याजमा लगानी गर्ने र उनले भने जति रकम नदिए उठीबास लगाउने धम्की दिनेलाई कारबाहीको माग राखेका हुन्। त्यसैगरी पथरी शनिश्चरे नौकी इन्द्रकुमारी लिम्बूले पनि मिटर ब्याजमा ऋण लगाउने गरेको पीडितहरूको गुनासो छ। इन्द्रकुमारीले छिमेकी देवीमाया राईलाई 5 वर्ष अगाडि 1,50,000 रुपैयाँ ऋण दिएकी थिइन्। उनले पटक पटक गरी 1,50,000को 30 लाख रुपैयाँ दिइसकेकी सुनाइन्। अझै 48,70,000 रुपैयाँ दिनुपर्ने भन्दै दिनहुँ टर्चर दिने गरेको उनको गुनासो छ। ऋण तिर्दा तिर्दा भएको सम्पत्ति सबै रित्तियो, तर ऋण अझै बाँकी छ भन्न साहुहरूले कहिले छाडेनन्। जिल्ला प्रशासन कार्यालय परिसरमा भेटिएकी राईले भनिन्, 1,50,000को ऋण 30 लाख रुपैयाँ दिइसक्दा पनि अझै ऋण चुक्ता भएन। साहुले अझै सावा र ब्याज गरेर 49,70,000को दिनुपर्ने भन्दै चेक बाउन्समा मुद्दा हालेको उनले बताइन्।